र केटाहरूले चाहिँ नि बहुत इन्जोय गरिरहेको छ, पुरै छाता ओढेर होइन र घान्द्रुक गाउँ चाहिँ नि घुमिया छ। केटाहरू छ यहाँ पुरै बबाल बबाल छ है। यहाँ अगाडि सोल्टीहरू के भयो के भयो मिले क्या, हिँड्नु न यता।
होइन यो सामानै होइन नि।
घाँस हो क्या
यसको त के कुरा गर्नु त?
यस्तो पानीमा पनि केटाहरूले पुरै इन्जोय गरिरहेको छ। यो हेर्नु फुल कति राम्रो राम्रो फुलिरहेछ। नदेखिने भनेको हामीले हिमाल मात्रै हो, घान्द्रुक गाउँ चाहिँ पुरै देखेछ के मान्छे।
छिटो गराउँ न तपाईँ खोइ अगाडि
के हो के अगाडि जानु पछाडि खिच्ने?
जानु अगाडि तपाईँ
पुतपुत्ते अगाडि जानुहोस्, हामी हिँडेर आउँछौँ सर।
ए त्यो भन्नु नि त म खिचिहाल्छु जस्तो भने नि। यहाँ हाम्रो सरहरूले यहाँ अगाडिबाट खिच्ने भनेछ, म पुरै छाता ओढेर केटाहरू पुरै चिलपारामा। ल ल ल आउनु आउनु सरहरू, ल यसले खिचिराखेको छ नि यहाँ।
है गाइजहरू,
आउनु आउनु आउनु, होइन त्यस्तो नभन्नु नि यहाँ, पानीले झ्याप बनायो भन्नु न यहाँ।
गाइज है, हामी अब घान्द्रुक टुरमा छौँ।
घान्द्रुक भनेको यस्तो ठाउँ हो कि तपाईँहरू यहाँ जति घुमे नि नपुग्ने होइन, हो त्यस्तो घुमिराख्न मन लाग्ने होइन।
हो घुमिरहने
यो अन्त के थकाइ त लाग्छ नि केटाहरूलाई?
ल
लागेन, ल ठिक छ। हाम्रो केटाहरू यहाँ होइन दिन हेराउनु पर्थ्यो नि यहाँ सरहरूले घुम्नलाई होइन।
हो रहेछ
लास्टै ढुस दिनु पर्यो।
विजय सर के गर्नुहुन्छ यार, के भयो सर?
साह्रै ग्लुमी वेदर पर्यो आजको दिन, त्यसले गर्दा अझ उता
अदाज्यू
हजुर,
दिन के भइरहेछ दिन हो?
दिन एकदम राम्रो दिन परेछ आज, एकदम आज एकदम रमाइलो भइरहेछ। हामी यो ठाउँमा आएर हामीलाई एकदम आज एकदम सन्तुष्ट छौँ हामी, आज एकदम रमाइलो गरिरहेछौँ हामी।
हो ल ल ठिक छ।
पानी परिरहन्छ क्यारे,
पानी परिरहन्छ क्यारे।
अध्यक्षज्यूलाई राम्रो भएपछि त हामीलाई त्यसै राम्रो भयो नि भयो होइन। घान्द्रुक गाउँ चाहिँ बन्दै रहेछ यहाँ, यत्रो ठुल्ठुलो होटेलहरू बन्दैछ अझै। ओहो